नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। मन्त्री चयन गर्ने विषयमा छलफल गर्न नेपाली कंग्रेसका शीर्ष नेताहरूको बैठक अहिले बसिरहेको छ। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले पार्टीबाट सरकारमा जाने मन्त्रीहरूको चयन एकलौटी ढंगले गरेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष चिढिएपछि आज सामूहिक छलफलबाट अघि बढ्ने नेताहरूले बताएका हुन्। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा 2 घण्टा यता जारी बैठकमा पार्टीबाट मन्त्रीमण्डलमा सहभागी हुनेको नाम चयन र दोस्रो चरणको स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौटबारे छलफल भइरहेको छ। देउवाले पौडेल पक्षबाट मन्त्रीमा जाने एकजनाको नाम मागेपछि पौडेल पक्षले आफूहरूसँग सल्लाह नगरी मन्त्री चयन गरेको भन्दै हिजो नाम पठाएको थिएन। देउवाले सहमतिमा मन्त्रीको नाम चयन गर्ने प्रतिबद्धता जनाएपछि शीर्ष तहमा छलफल सुरु भएको एक नेताले जानकारी दिए। शीर्ष तहको छलफल अघि असन्तुष्ट पक्षको छुट्टै बैठक बालाजुको बोहराटार स्थित वरिष्ठ नेता पौडेलको निवासमा बसेको थियो। प्रधानमन्त्री एवं पार्टी सभापति देउवासँगको बार्गेनिङ र आफ्नो पक्षबाट मन्त्री हुनेहरूको नाम चयन गर्ने विषयमा सो बैठकमा छलफल भएको पौडेल पक्षका एक केन्द्रीय सदस्यले जानकारी दिए। नयाँ सरकारमा जाने नजाने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी अन्यलमा परेको छ। शेरबहादुर देउवा नेतृत्वको नयाँ सरकारमा सम्मानजनक उपस्थिति भए मात्र सहभागी हुने अडानमा रहेको राप्रपा सत्तारूढ दलबाट कुनै प्रस्ताव नआएपछि अन्यलमा परेको हो। राप्रपाले प्रारम्भिक मन्त्रीमण्डल गठन हुँदा पार्टीबाट मन्त्रीको नाम नमागिएको जनाएको छ। सरकारमा सहभागी हुने विषयमा प्रधानमन्त्री देउवा र सत्ता साझेदार दलसँग कुनै छलफल समेत हुन नसकेको राप्रपा नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री निर्वाचनमा सरकारलाई समर्थन गरेको राप्रपाले सम्मानजनक उपस्थिति भए मात्र सहभागी हुने बताउँदै आएको छ। सरकारमा तत्काल सहभागी नभए पनि संविधान संशोधनका लागि भने सरकारलाई साथ दिने राप्रपाले जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको अघिल्लो सरकारमा राप्रपाले उपप्रधानसहित 4वटा मन्त्रालय पाएको थियो। पहिलो चरणको स्थानीय तह निर्वाचनमा अत्याधिक मत बदर भएपछि निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनलाई लक्षित गर्दै मतदाता शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाउने दावी गरेको छ। स्थानीय तहमा खुलेका निर्वाचन कार्यालय तथा आयोगले खटाएका कर्मचारी मार्फत यसपटक मतदाताको घर घरमा शिक्षा सुरु गरिएको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। निर्वाचन हुने स्थानीय तहमा पर्चा, पम्पलेट तथा स्थानीय सञ्चार माध्यमबाट मतदाता शिक्षा कार्यक्रम सञ्चालन भइरहेको उहाँले बताउनुभयो। त्यस्तै आयोगका कर्मचारी र राजनैतिक दलका कार्यकर्ता पनि बदर मत घटाउन मतदाता शिक्षा पुर्याउन गाउँघरसम्म पुगेको शर्माको भनाइ छ। पहिलो चरणको निर्वाचनमा दलीय गठबन्धन र मत हाल्ने प्रक्रिया थाहा नभएर बढी मत बदर भएको भन्दै शर्माले त्यसप्रति सतर्क हुँदै दोस्रो चरणमा सुधारको प्रयास थालिएको बताउनुभयो। पहिलो चरणमा धेरै मत बदर भएको बताइए पनि आयोगले अहिलेसम्म तथ्याङ्क भने सार्वजनिक गरेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बुटवलमा प्रहरीले नक्कली नोट छाप्ने मेसिनसहित एकजनालाई पक्राउ गरेको छ। रूपन्देहीको कञ्चन गाउँपालिका 6 घर भई बुटवल 11 बुद्धनगरमा बस्ने 21 वर्षीय सन्तोष मल्ललाई प्रहरीले पक्राउ गरी आज सार्वजनिक गरेको हो। उनको साथबाट विभिन्न दरका नक्कली नोट र 1 लाख सक्कली नोट बरामद भएको प्रहरीले जनाएको छ। असहायका लागि खोलिएको संस्था बताउने सन्तोषको कार्यालय अर्फन हेल्पिङ ह्यान्डबाट 1000 दरका 259वटा, 100 दरका 5वटा नोट र पैसा छाप्ने फ्री इङ्क प्रिन्ट मेसिन पनि बरामद गरिएको इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी मुकुन्द मरासिनीले बताउनुभयो। उनलाई मुलुकी ऐन 2020 को खोटा चलन मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रूपन्देहीको बेलहैया नाकाबाट प्रहरीले 15 किलो लागु औषध अफिमसहित 3 जना युवतीलाई पक्राउ गरेको छ। भारतीय बजारमा पुर्याउने उद्देश्यसहित सीमा पार गर्ने क्रममा प्रहरीले शङ्का लागेर खोज तलास गर्दा संवेदनशील अङ्गमा लुकाएको अफिम फेला परेको थियो। पक्राउ पर्नेमा दाङ घोराहीकी 27 वर्षीय विषमाया बुढा मगर, दाङ लालमटियाकी 21 वर्षीय शकुन्तला बुढा मगर र सोही ठाउँकी 19 वर्षीय कामना पुन मगर रहेका छन्। बरामद गरेको अफिमको अन्तर्राष्ट्रिय बजारमा करोडौं मूल्य पर्ने प्रहरीको दावी छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।